यहाँहरू सम्पूर्णमा नमस्ते। आज मिति 2081 साल फागुन महिनाको 7 गतेको दिन, यानि कि बुधबारको दिन, सदाकै समय कन्काई ज्वेलरीको टिकटक पेज मार्फत यहाँहरूलाई सुनको भाउ लिएर आइपुगेको छु। आज सुनको भाउ बढ्यो। आज 1,70,500 रुपियाँ रहेको छ भने चाँदीको 1985 रुपियाँ रहेको छ। सुनमा 1100 रुपियाँले बढेको छ भने चाँदीमा मात्र 15 रुपियाँले बढेको छ। यहाँहरूलाई थाहा छ, अहिले व्यवसायमा एकदमै अस्वस्थ प्रतिस्पर्धाहरू भइरहेको छ। सामाजिक सञ्जाल टिकटकमा हामी हेरिरहेका हुन्छौँ। यस्तो किन गर्ने? व्यवसाय भनेको त हेर्नुहोस्, आजभन्दा तपाईँको चाहिँ नि 70 वर्षदेखि तपाईँको चाहिँ हाम्रो हजुरबाहरूले चाहिँ नि हाम्रो जिजुबाजेहरूले पनि एउटा यसलाई चाहिँ यो सुन चाँदीको व्यवसायलाई परम्परागत तरिकाले चाहिँ एउटा सम्हाल्दै आएको व्यवसाय हो। अहिले आएर अहिले यो तपाईँको चाहिँ डिजिटल चाहिँ समयमा आएर चाहिँ अहिले तपाईँको विभिन्न अफरहरू भनिदिएको छ होइन, ग्राहकहरूलाई झुकाइदिने खालको कामहरू गरिएको छ। यो कदापि पनि नगर्नुहोस्, किनभनेदेखि तपाईँको व्यवसाय क्षणिकको लागि त चल्छ, चाहिँ क्षणिकको लागि चाहिँ ग्राहकलाई पनि तपाईँले चाहिँ झुक्याउन सक्नुहोला, तर सधैँभरि त्यो अफर तपाईँले दिन सक्नुहुन्न। केही समय ग्राहक तान्नको लागि तपाईँको स्वार्थीपन हो, त्यो स्वार्थीपन कति दिन गर्नुहुन्छ? त्यसले गर्दाखेरि भाइचाराको सम्बन्ध सबै व्यवसायमा कायम हुनुपर्छ। यो तपाईँहरूलाई म जानकारी गराउनै पर्छ, किनभनेदेखि अहिले एकदमै अस्वस्थ प्रतिस्पर्धा, कसैले चाहिँ तपाईँको चाहिँ पोते सहितको नौगेडी फ्री दिने, कसैले जेलै फ्री दिने भन्ने व्यवसाय सुनको काममा हुन्छ र? किनभनेदेखि सुनको काममा भनेको जहिले पनि मजदुरले चाहिँ श्रमिकहरूले गर्ने तपाईँको चाहिँ कामबाट चाहिँ तपाईँको साहुहरूले चाहिँ सर्टेन पर्सेन्ट मार्जिन राखेर आफ्नो व्यवसाय चलाएर त्यसमा चाहिँ राज्यको तपाईँको चाहिँ राज्यलाई कर सबै कुरा तपाईँको चाहिँ तिरेर उब्रेको तपाईँको पैसाले आफ्नो परिवार चलाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि अस्वस्थ प्रतिस्पर्धा किन गर्ने, के को लागि गर्ने? त्यसैले गर्दाखेरि आजको दिनदेखि यो अस्वस्थ प्रतिस्पर्धाहरू यहाँहरू सबैले बन्द गरौँ भन्न चाहन्छु। यसले राम्रो गर्दैन। हवस् त, धन्यवाद।